हामीलाई थाहा छ कि छैन है, युट्युबमा सबैभन्दा पहिलो भिडियो हाल्ने व्यक्ति को थियो भनेर। अनि गुगलले चाहिँ 2006मा 1.65 बिलियनमा चाहिँ, तिमीले त ओखलढुङ्गामा पुरा उडाइदिन्थ्यौ अरे नि त पहाड पहाडमा। ओ यार दामी देख्थ्यो है। यो चाहिँ झन्डा पार्क रहेछ। ठाउँ चाहिँ दामी छ यार, अति दामी। ल लभ डाँडा चाहिँ साँच्चैकै लभेबल नै रहेछ। मैले अस्तिको हप्तामा भन्नाले अस्तिको भ्लगमा मैले दुईजनाको स्क्रिनसट र लिङ्क पनि मैले राखिदिएको थिएँ। तपाईँहरू कतिजनाले सब्सक्राइब गरिदिनु भयो, धेरै धन्यवाद छ। यसरी नै तपाईँहरूले सपोर्ट गरिदिनु, भिडियो पनि हेरिदिनु, अनि भिडियो हेरेर तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट पनि गरिदिनुहोस्। म फेरि पनि त्यो दुईजनाको अझै राख्नेछु आज पनि, र त्यो दुईजनाको स्क्रिनसट तपाईँहरूले फेरि देख्दै हुनुहुन्छ यति बेला। किन भन्दाखेरि अहिले पनि नयाँ भ्युवर्स मेरो च्यानलमा आएको छ पक्कै पनि। तपाईँहरू जतिजनाले सब्सक्राइब गर्नुभएको छैन नि, यो दुईजनालाई तपाईँहरूले सब्सक्राइब गरेर उनीहरूलाई पनि सपोर्ट गरिदिनु होला। उनीहरूको भिडियो हेरिदिनु, उनीहरूको भिडियोमा तपाईँहरूले कमेन्ट गरिदिनु। म यसरी अब अरूहरूलाई पनि बिस्तारै सपोर्ट गर्छु। तिनचोटिसम्म चाहिँ म यसरी स्क्रिनसट र लिङ्कहरू सेयर गरिदिइरहन्छु। मैले सक्ने जति यसरी हुन्छ अथवा अरू कसरी हुन्छ, मैले सक्ने जति यसरी युट्युबरहरूलाई सपोर्ट गर्ने कोसिस गर्छु। यद्यपि म सानो च्यानलको होस् अथवा भन्नाले मेरो च्यानल ठुलो होस् अथवा सानो होस्, it doesn't matter, support भन्ने कुरा चाहिँ म गरि नै रहनेछु। वान्स अगेन जति पनि यो युट्युबमा नयाँ भ्युवर्स हुनुहुन्छ र जति पनि पुरानो भ्युवर्स हुनुहुन्छ, सबैजनालाई वान्स अगेन welcome back मेरो युट्युब च्यानलमा। मैले दुईजना तिनजना ब्रदरहरूलाई भेट्दैछु फर the first time, तर हामी एक्लै अर्कालाई चाहिँ चिनेकै छैनौँ। अनि अस्ति हामी जुममा एकछिन कुराकानी गऱ्यौँ र आज भेट्ने प्लान गरेर हामी आज भेट्दैछौँ। र अर्को कुरा तपाईँहरूले टाइटलमा पनि देख्नुभयो, हामी युट्युबमा कति धेरै भिडियोहरू हाल्छौँ, धेरैजनाले भिडियो हाल्छ, एकदम धेरै भिडियोहरू हाल्छ कि हामीले। तर हामीलाई थाहा छ कि छैन है, युट्युबमा सबैभन्दा पहिलो भिडियो हाल्ने व्यक्ति को थियो भनेर सायद धेरैजनालाई थाहा छैन होला। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ आज म त्यो व्यक्तिको नाम भन्न जाँदैछु। त्यो व्यक्तिको नाम चाहिँ
जावेद करिम।
युट्युबमा फर्स्ट टाइम भिडियो हाल्ने व्यक्तिको नाम। उसले हालेको पहिलो भिडियो चाहिँ I am at the zoo भन्ने टाइटलमा रहेछ, त्यस्तै के टाइटलमा छ। अनि 18 सेकेन्डको भिडियो उसले हालेको छ। त्यो हात्तीहरूको अगाडि बसेर उसले चाहिँ भिडियो बनाएर हालेको रहेछ। त्यो चाहिँ उसले 2005मा, अनि यो 2005को अप्रिल 3मा उसले यो भिडियो हालेको छ, हालेको थियो भनौँ न, त्यति बेला हालेको रहेछ। अनि त्यस पछाडि ऊ चाहिँ बङ्गलादेशी हो। हिज के भन्छ एउटा अमेरिकामा सफ्टवेयर इन्जिनियर पढिरहेको, के अरे इन्टरनेटको इन्टरप्रेनर भन्छ नि त, अन्टरप्रेनर भन्छ नि त, त्यो शब्द अलिक गाह्रो छ है बोल्न। अन्टरप्रेनर थियो त्यति बेला होइन, he was the entrepreneur of internet अरू त सफ्टवेयरको कुराहरूमा। अनि ऊ चाहिँ को फाउन्डर हो, को फाउन्डर हो, को हो होइन, को फाउन्डर भन्छ। त्यस पछाडि गएर अरू कुरा चाहिँ उसको बारेमा बङ्गलादेशी भनिहालेँ। अनि त्यस पछाडि गएर चाहिँ अहिले चाहिँ यो युट्युब चाहिँ उसको भन्दा पनि गुगलको हो यति बेला चाहिँ। अनि गुगलले चाहिँ 2006मा 1.65 बिलियनमा चाहिँ यो युट्युब किनेको ऊबाट। बाबा 1.65 बिलियन भनेको अब मैले यो स्क्रिनमा तपाईँहरूलाई राख्दैछु कति हो भनेर। बाबा हैट, हामी धेरैजना चाहिँ खालि त्यो युरोपको मान्छेहरू अनि त्यो पश्चिमी मुलुकको मान्छेहरूले मात्रै ठुल्ठुलो काम गर्न सक्छ भनेर विचार गर्छ क्या है। भन्नाले पहिला त यसरी विचार गरिन्थ्यो, आजभोलि त त्यसरी विचार छैन। तर हाम्रो देशको मान्छेहरूले पनि गर्न सक्छ नि। सो यो भ्लग हेर्ने कोही इन्जिनियरहरू हुन्छ होला नि त होइन, कुनै सफ्टवेयर इन्जिनियर होला, कोही सिभिल इन्जिनियर होला, अनि मेकानिकल इन्जिनियरहरू होला। सो तपाईँहरूले केही न केही चाहिँ गर्न सक्छ क्या, केही न केही गर्न सक्छ, त्यो क्यापेसिटी छ तपाईँहरू सबैजनासँग। जस अब आफूले गरिरहेको काममा निरन्तर मेहनत चाहिँ गर्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो। त्यो कहिलेकाहीँ मेहनत परिश्रम गर्दै गर्दाखेरि निराश बनाउन सक्ने सिचुएसनहरू आउँदै गर्दाखेरि चाहिँ त्यस्तो सिचुएसनहरूलाई सामना गरेर अगाडि बढ्नुपर्छ। आज जसरी त्यो अहमेद के भन्थ्यो, उसको पुरा नाम मैले बिर्सेँ है, कमिर, अहमेद कमिर जसरी चाहिँ त्यसरी युट्युबको को फाउन्डर भयो, यसरी तपाईँहरू हाम्रो देशबाट पनि कुनै न कुनै व्यक्तिहरूले संसारभरि आफ्नो देश र आफ्नो नाम चिनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म त सक्दिनँ, म त त्यस्तो केही पनि गर्न सक्दिनँ है, तर यदि मैले बोलेर अरू कसैले गर्छ भने गर्न सक्नुहुन्छ तपाईँहरूले भन्न चाहन्छु म। अनि अया यार हाँसो लाग्यो यार, मेरो बारेमा सम्झिँदा त के कुरा गर्ने यार, आमा कतिचोटि फेल भयो यार पढ्दाखेरि, आमामामा कुरै नगरौँ यार। फेलको त फेल हुने कुरामा चाहिँ म सबैभन्दा टप होला, फेल कहाँ फेल क्या अब।
एक दिन एक दिन भन्छु म, कतिचोटि फेल भएको थिएँ, कतिचोटि फेल भएर अगाडि बढेको हो भनेर। सायद कसैको लागि यो स्टोरीले उत्साह मिल्ला है। कुरा भने हामी गर्दै गरौँला। अब यति बेला इमाटियो भ्लग्स ब्रदर यता कतै आइसकेको छ भन्दै थियो फोन गरेर। कता छ, कता छ, where are you brother? Jay Masih, Jay Masih, welcome to my vlog, welcome to Shishir vlog.
भर्खर भ्लग गर्दै थिएँ कि।
हो, गुड गुड गुड। कति बेर कुर्यो? एकैछिन हो, बस।
एकैछिन मात्रै। मैले भेटिसकेँ।
यस, भेटिसकेँ।
म जाँदैछु है।
बोलिदिन्छु है म पनि, म त फेरि बिचमा पक्की पक बोलिदिन्छु है, म त फेरि बिचमा ड्याङ्गी ड्याङ बोलिदिन्छु क्या।
हजुर। ए हुन्छ, केही छैन। ओके गाइस, त्यही हो, अब हामी फेरि भेटौँला है त।
ओके गाइस,
ओके गाइस,
के छ हालखबर?
एकदम तपाईँ के छ?
एकदम ठिक छ ल यार, भेटेर खुसी लाग्यो।
मलाई पनि एकदम
फाइनली फाइनली फिजिकली भेट्यो है।
भेटियो।
ल फाइनली इमाटियो भ्लग्सलाई भेटियो, खुसी लाग्यो। Once again welcome brother my भ्लगमा। अब चाहिँ हामी जाँदैछौँ यता बौद्धतिर जाँदैछौँ सुरुमा। त्यहाँ गएर दुईजना ब्रदर, मिन ब्रदर र पासाङ ब्रदरलाई भेट्नेछौँ। त्यस पछाडि चाहिँ उहाँहरूले हामीलाई लान्छ कि कता लान्छ हामीलाई थाहा नै छैन। गोकर्णतिर जाने भन्दैछ। म बोलेँ है त।
हस् हस्।
ल मलाई इमाटियो भ्लग्सले अनुमति दिइसक्यो बोल्नलाई, ऊ पनि बोल्छ होला। र यति बेला चाहिँ हामी बौद्ध आइसकेका छौँ। बौद्धदेखि अलि अगाडि गएपछि पिपल बोट भन्ने ठाउँ छ। अनि पिपल बोटमा चाहिँ आरजे पासाङ ब्रदर र हाम्रो मिन मार्क अफिसियल भ्लग ब्रदरले कुर्दैछन्। तर पानी प्यास लाएर वटा भइसक्यो। मैले मिन भाइलाई भनिसकेँ पानी चाहिँ किन राखिराखेँ, आउन साथ पिउँछु भनेर। त्यो बौद्ध स्तूप जाने गेट चाहिँ कहाँनिर हो मलाई थाहा भएन, अलि अगाडि होला है त्यो चाहिँ। ए बौद्ध गेट यही हो,
यहाँभित्र बौद्ध
यहाँबाट भित्र चाहिँ बौद्ध रहेछ। ओके अँ यस बौद्ध स्तूप
किन यस्तो जहाँ भयो यतै यतै बस्नु।
जोरपाटी चोकमा पो आइपुग्यो यार, जोरपाटी चोकमा आइपुग्यो।
हजुर।
जय मसी, जय मसी, जय मसी, जय मसी।
गर्न मन लाग्यो।
एकदम ल भेटेर खुसी लाग्यो है।
ए
स्वागत। ए हेर न, यो हो नि त तरिका,
मलाई त्यही मन पऱ्यो, मलाई यही मन पऱ्यो भनेको।
हेर नि त यो हो नि त तरिका। बाबा तिम्रो यो वाइड एङ्गलमा छ कि केमा छ?
हजुर
वाइड एङ्गलमा राखेको छौ क्यामेरा? Good good.
त्यसमै छ दाइ।
ल स्वागत छ दुवैजनालाई शिशिर भ्लगमा।
हस्, thank you दाइ।
यसो गरौँ न, केही केही खाइदिउँ के खाजा साजा जस्तो।
उसमा हामी माथि जाउँ होइन, अनि त्यसपछि तपाईँले हाम्रो एकजना हाम्रै गाउँको साथी हुनुहुन्छ के, उसको चिया खुवाउँछु तपाईँलाई।
अँ अँ ए ल जाउँ ल, तिमी गाइड गर ल, तिमीले अगाडि हामीले डोराउ है, स्पिड नकुदाउ है फेरि।
हजुर स्पिड त कुदाउँदैन।
तिमीले त ओखलढुङ्गामा पुरा उडाइदिन्थ्यौ अरे नि त पहाड पहाडमा। ल केटाहरूलाई पनि भेट्यो, अब उनीहरूले जता जता लान्छ त्यतै त्यतै जाने त हो, भेडा जस्तै। मिन भाइलाई मैले नकुदाउ भनेको त उसले त दह्रो कुदाउँदो रहेछ नि। ओखलढुङ्गाको पहाड पहाडमा तिमीले बाइक कुदाउँदो रहेछ हौ भनेको त साँच्चीकै कुदाउने रहेछ क्या जस्तो लाग्यो अहिले त उसले चलाएको देखेर नि, कहाँ पुऱ्याइसक्यो यार। एनिवे उसको च्यानल मिन मार्क अफिसियल नाममा छ, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। अनि आरजे पासाङ ब्रदरको पनि मैले डिस्क्रिप्सनमा राख्दैछु, इमाटियो भ्लग्सको पनि डिस्क्रिप्सनमा छ। तपाईँहरूलाई मनपर्छ भने चाहिँ तपाईँहरूले गएर सब्सक्राइब गरिदिनु होला। सल्लाह घारीतिर आइपुग्यो केटाकेटी हो, दामी रहेछ ठाउँ त, जगडोल प्रवेशद्वार भन्दो रहेछ है। ओ यार डाउँ डाउँ अरे, ए यता नि राम्रो हरिब रहेछ हौ ठाउँ त। म त पहिलोपटक आउँदैछु नि यतातिर। मोबाइल तानिदिउँ, मोबाइल तानिदिउँ, मोबाइल तानिदिउँ। यति बेला चाहिँ मिन भाइले हामीलाई झन्डा पार्क लिएर जाँदैछ। यतातिर रहेछ है झन्डा पार्क भनेको चाहिँ। ओ यार दामी देख्थ्यो है, सही हो यार, हरिब यार, हरिब देखेँ यार काठमाडौँ। ए यहीँ पो रहेछ। ओ crash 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 crash, झन्डै क्र्यास। फेरि क्र्यास हुने बित्तिकै कन्टेन्ट हो नि। यसो गरौँ न, तिम्रो बाइक जाने जाने लडाइदिउँ न, क्र्यास भयो भनेर कन्टेन्ट हुन्छ। अलराइट, यो चाहिँ ए यहाँ रहेछ नि त झन्डा। सो यो चाहिँ झन्डा पार्क रहेछ, अगाडि एयरपोर्ट छ। भ्याली दामी देखेको यार, यस्तो दामी देखेको ल, सही हो यार।
हेर्नु सब भ्लगर क्या, एकजना भ्लगर, दुईजना, तिनजना, सब भ्लगर। अब सबै भ्लगरमा व्यस्त हो, कुराकानी त कहिले गर्ने हो। मलाई कति सजिलो छ, हेलमेटै छ, कुरानी गर्न मिलाएको छ, भ्लग नै भइरहेछ। बुझ्यौ? यसरी यसरी तिमी यसरी हेर्छ नि, यसरी गर्दै गर्दाखेरि क्यामेरालाई तिमीले हेर्छौ क्या, अडियन्ससँग कनेक्सन हुँदैन क्या तिम्रो।
क्यामेरा
अनि यसरी हेर, क्यामेरामा हेर, अडियन्ससँग कनेक्सन हुन्छ क्या, बुझ्यौ? अझै हुन्छ, अलिक बेटर हुन्छ भन्नु खोजेको अरे मैले। बुझ्दैछौ? ए के अरे बुझ्दैछौ है?
हजुर भन्नु यस्तो
अनि यस्तो गर्ने, भइहाल्यो। त्यसरी गर्ने क्या भ्लगलाई चाहिँ अहिले है।
भ्लगिङ क्लास हुँदैछ।
भ्लगिङ क्लास हुँदैछ है। यदि कसैलाई भ्लग कसरी गर्ने हो भनेर सिक्नु मन छ भने चाहिँ मेरो च्यानलमा मलाई सम्पर्क गरे हुन्छ।
भ्लगिङ क्लास हुँदैछ। मिना भ्लगिङ, मिना भाइलाई भ्लग हुँदैछ।
अनि जस मैले अब भन्नु खोजेँ चाहिँ यो के हो यो ठाउँको नाम? झन्डा पार्क है, गोकर्णै भन्छ अनि यसलाई।
झन्डा पार्क
बौद्ध हुँदै आएको है, झन्डा पार्क भन्ने ठाउँ रहेछ। अघि अलिकति गोप्रोबाट पनि देख्यो होला, दामी स्याहार यो ठाउँ।
जङ्गल हो कि के हो?
प्लेन उड्यो, प्लेन उड्यो, प्लेन उड्यो। यो प्लेन उडेको त अब यो देख्दैन है, मलाई देखाउँदैन, मेरो आँखाले हेरेर एकछिन इन्जोय गर्छु म। एकदमै दामी रहेछ यो ठाउँ यार, सही दामी रहेछ, मन पऱ्यो मलाई त।
यहाँबाट चाहिँ के देख्नु
हो हो हो, त्यही हो, त्यसरी हो क्या। सब्सक्राइब के अरे भ्लग गर्ने चाहिँ त्यसरी हो, मोबाइल त्यसरी राखेर मैले त्यसरी गर्दै ल जाउँ न त चिया पिउनु।
प्लेन पनि उठिरहेको छ ल।
कहाँ जाने चिया पिउन? ए चिया पिउन मात्रै होइन, केही खाइदिउँ गएर होइन। कहाँ जाने? तलतिरै जाने, फेरि बाइकले जाने हो?
हावा त यतैबाट पार्कमा छिर्ने होला।
ए ल त्यसो भए एउटा फोटो खिचिदिउँ हामी है। यति बेला चाहिँ हामी शहीद स्मृति तथा केमा रे निजामती पार्कमा छ है।
निजामा
मैले होइन मिन तिम्रो भ्लग हिजो भर्खर हेरेको थिएँ कि मैले यसको,
हजुर
गर न केही हुँदैन।
हजुर हजुर।
भ्लग भर्खर हेरेको थिएँ होइन, यो चाहिँ देखेको थिएँ कि मलाई एकदम दामी लाग्यो। यो उसको भ्लगमा मैले हिजो भर्खर हेरेको
म त म्युजिक भिडियो चाहिँ देखेको छु।
यसको हो र।
यता
खाना पाकिरहेको रहेछ, गएर खाइदिउँ क्या हो, भोक लागिरहेको थियो यार। खाना छ हाम्रो लागि नि छैन? ए दिदीले छ अरे, दामी। दिदी अहिले घुमेर आएर खान्छु म। यो चाहिँ के हो नि?
बन्द रहेछ यहाँनिर, किन बन्द गरेको थाहा भएन।
यो चाहिँ के हो? यस्तो छ है,
मतलब
चिप्लेटी खेल्न पाउँछ है।
म त नखाने।
ल मेरो भिडियो गरिदिनु न, म खेल्छु।
ल
ल यसबाट गर्दै
Shishir vlog in the house.
यो त चिप्लेटी भन्दा बेसी टास्क जस्तो लागिरहेछ, यो त खस्यो भने त गयो त।
के चिप्लेटी खेल्न लाग्नु भयो त?
अँ नि, अनि के लाग्छ त तिमीलाई यहाँ म सुत्नु लाग्छ लाग्यो? चिप्लेटी खेलेर नि यो।
म फोटो खिच्न जान लाग्नु भएको रहेछ भने नि।
ल
यता गयो भने त गयो यार।
ल चिप्लेटी खेल्दै हुनुहुन्छ उहाँले।
रमाइलो त रमाइलो रहेछ, तर यहाँबाट खस्या भए त फेरि जान्थ्यो नि मजाले। ठाउँ चाहिँ दामी रहेछ यहाँ
फेस ब्लर गरिदिनु भन्दाखेरि
अहिले त। अँ यार, अहिले त जसको पायो त्यसको अनुहार भ्लगमा हाल्यो भने फेरि कराउँछ।
प्राङ्किस्टरलाई रोकेको छ त अहिले, जेल कस्टडीमा लिएको छ भन्थ्यो
अँ हो र, ला बिचरा
हो नि। नेपाल प्राइम मिनिस्टरलाई उसलाई समात्यो होइन, अर्को चाहिँ
त्यो निरज श्रेष्ठलाई, ए अर्को चाहिँ है। तर यो ठाउँ चाहिँ दामी रहेछ है, मन पऱ्यो यार। तर कस्तो साह्रो हल्लेको यार, अलि स्टेबिलिटी अलि राम्रो छैन क्या फोनको। यहाँ एउटा पार्क रहेछ क्या दामी है, यो पछाडिको दामी। र सबैजनालाई शिशिर भ्लगमा स्वागत छ। पछाडि भएको भाइ बहिनीहरू केटाकेटीहरू सबैजनालाई यस दामी रहेछ।
त रमाइलो छ।
ओ त्यो भाइ त पुष्पा स्टाइलले हिँड्दैछ त यार, गाना बिना नै। टिकटक पनि बन्दैछ है यार। च्याङबा च्याङबा उइ च्याङबा।
गोरीमा राम्रो क्या भने
ठाउँ चाहिँ दामी छ यार, अति दामी। ल यो माथिको निजामती पार्क समथिङ शहीद स्मृति निजामती पार्क भन्दो रहेछ। घुम्न लायकको ठाउँ छ, एकदमै रमाइलो छ। आएर बस्ने, कुराकानी गर्ने मान्छेहरू चाहिँ धेरै नै रहेछ है, मान्छे चाहिँ धेरै नै हुँदो रहेछ। तर आएर बसेर कुराकानी गरेर त्यो रिफ्रेस हुनु मन छ भने चाहिँ एकदमै राम्रो रहेछ यो ठाउँ चाहिँ। यो रोडमा चाहिँ मैले फर्स्ट टाइम चलाउँदैछु अनि मलाई थाहा चाहिँ छैन यहाँको ठाउँको नाम। तर त्यो अगाडि त मिन भाइ त आमामा साँच्चै के हो यार, त्यो भाइले त यार ओखलढुङ्गाको पहाड पहाडमा बाइक उडो जस्तो लाग्यो यार, के साह्रो स्पिड यार बा। र अर्को कुरा चाहिँ दामी रहेछ यार यो ठाउँ क्या, मन पऱ्यो यार मलाई त। के भएछ अगाडि जाँदैन क्या है? अब अलिकति अफ रोड बाटो छ क्या हो कि के भएको हो यो थाहा नै भएन यार, तर के न के चाहिँ भयो क्या। त्यो ढुङ्गा मिलाइदिनु पर्छ। बिस्तारै चढ्यो, दामी। फाइनली लभ डाँडा आइपुगिसक्यो। लभ डाँडामै त होइन होला, तर अब लभ डाँडा भनेकै अगाडिको डाँडाहरू होला लभ डाँडा।
ए भलिबल म्याच
आमामा कति धेरै मान्छे यार यहाँ पनि यार। ए तट त्यही त यार।
भलिबल म्याच हेर्नु बस्ने हो क्या? ए डाँडै डाँडा।
अनि
ए एकचोटि यो
के हो कि यहाँ त कति धेरै मान्छे हो, ठाउँ पनि कति फराकिलो हो।
त्यही भनेको
यहाँ त पानी, यो त पुरा बालुवा छ त यार यहाँ त।
त्यही त।
यो त खोला हो क्या यार। ओइ घोडा घोडा कहाँ गयो केटा? ए त्यहाँ रहेछ। ल लभ डाँडा आइपुग्यो केटाकेटी, लभ डाँडा आइपुग्यो। सिसी भ्लग
भाइरल भएको दाइ रहेछ, टिकटकमा भाइरल छ त उ त्यो।
लभ डाँडामा हिँड्दैछ है भाइ। गाना पनि गाउनु आउँछ? गाना गाउनु आउँछ भने चाहिँ म खान्छु बरु, आउँदैन? गाह्रो पो छ त यार। ए कता हो? डाँडै डाँडा यार यहाँ त। ए ऊ त्यहाँ रहेछ सायद, त पहेँलो टी सर्ट लाउने भाइ होला। ठाउँ चाहिँ राम्रो रहेछ, फर्स्ट टाइम आउँदैछु म यहाँ त। मजाको रहेछ यार ठाउँ, जताततै डाँडा यार। यो ब्रदरले हामीलाई चिया दिँदैछ, चिया पिउँदैछ हामी। दाइ त गाना आएन अर्कै कहाँ चिया
सरी, तिम्रो हातबाट सबै कुरा पोखिन्छ।
सबै कुरा पकाउनु, सब्सक्राइबर नपकाऊ भाइ, भ्युज नपकाऊ, त्यो चाहिँ बढाऊ। चिया चाहिँ एकदमै मिठो रहेछ यार। ल यो पहेँलो टी सर्ट लाउने भाइले दिएको है, चिया चाहिँ एकदम मिठो रहेछ। लभ डाँडा चाहिँ साँच्चैकै लभेबल नै रहेछ। त्यहाँ डाँडा, यहाँ डाँडा, यहाँ डाँडा, त्यहाँ डाँडा, यहाँ डाँडा, यसको चारैतिर डाँडा छ। एकदमै राम्रो, मजाको डाँडाहरू रहेछ है यहाँ चाहिँ। चिया पनि पियो, अब हामी फर्किँदैछौँ। मजा लाग्यो। म उतातिर जानु मन थियो तर अब आज अलिक भ्याउँदैन कि त्यहाँ जानु। साइकल पनि चलाउँदैछ है त्यहाँ चाहिँ, त्यताबाट उतापट्टि पनि थियो होला सायद केही न केही। एनिवे अब चाहिँ घर फर्किने समय। ल जाउँ।
एकछिन मेरो भ्लगलाई इन्डिङ गरेर जाऊँ न।
तिम्रो भ्लगलाई इन्डिङ गरिदिने कि बिगिनिङ गरिदिने?
Later.
Left यता
लेफ्टबाट फेरि राइट है।
ल बाई बाई।
ल
केटाहरूलाई बिदाबारी गरिसकेँ। अब चाहिँ मेरो भ्लगलाई पनि अन्त्य गर्ने समय आइसकेको छ। अन्त्य गर्नुभन्दा अगाडि चाहिँ एकचोटि फेरि म त्यो दुईजना युट्युबरको स्क्रिन सट मैले फेरि राखिदिएको छु, तपाईँहरूलाई रिमाइन्ड गराएको। यदि तपाईँहरूले त्यो कुरा बिर्सिनु भएको छ भने तपाईँहरूले यो भ्लग बन्द गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूलाई पनि एकचोटि उहाँहरूको च्यानल भिजिट गरेर तपाईँहरूले उहाँहरूलाई सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। उहाँहरूको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। र वान सेकेन्ड सबैजनालाई धन्यवाद छ यो भ्लग हेर्नुभएको निम्ति। त्यो लभ डाँडा अनि त्यो अर्को चाहिँ निजामती पार्क पनि एकदम राम्रो छ। तपाईँहरू समय भयो भने त्यहाँ तपाईँहरूलाई मनपर्ने मान्छेहरूसँग चाहिँ घुम्न आउन सक्नुहुनेछ। र हामी अब छिटै अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनुहोला। यो कुन बाटो हो मलाई थाहा छैन, जे भए पनि सबैजनालाई बिदा अनि सबैजनालाई बाई बाई। भ्लग हेर्ने र विशेष गरी भ्लग नहेर्नेलाई चाहिँ।